मुलुकको कला, संस्कृति तथा लोकनृत्यको संरक्षण र सम्वर्धनमा निजी विद्यालयहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। सिद्धार्थ इन्टिग्रेटेड स्कुल एसोसिएसन सिसा रूपन्देहीले शनिबार भैरहवामा आयोजना गरेको अन्तर्विद्यालय नृत्य प्रतियोगितामा सहभागी वक्ताहरूले सो कुरामा जोड दिएका हुन्। उनीहरूले राज्यले संरक्षण र प्रवर्धनमा अपेक्षित ध्यान दिन नसके पनि निजी विद्यालयहरूले लोक संस्कृति, सङ्गीत र नृत्य जोगाउन यस्ता सृजनात्मक कार्यक्रम मार्फत योगदान गरिरहेको बताएका हुन्। सिसा रूपन्देहीका अध्यक्ष एलबी रौतारको अध्यक्षता तथा सिद्धार्थनगर नगरपालिकाका शिक्षा शाखा प्रमुख कृष्ण प्रसाद पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख अतिथि पोखरेलले विद्यालय विद्यार्थीको भविष्य तय गर्ने मुख्य थलो भएको जोड दिँदै शैक्षिक ज्ञानसँगै जीवन उपयोगी सिप, कला र संस्कृतिको विकासमा विद्यालयले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले विद्यार्थीको सर्वाङ्गीण विकासका लागि कक्षा कोठाभित्रको पढाइसँगै यस्ता सृजनात्मक तथा सांस्कृतिक गतिविधि अपरिहार्य रहेको जोड दिनुभयो। उहाँले आजको शिक्षा केवल किताबी ज्ञानमा सीमित हुनु हुँदैन भन्दै विद्यार्थीको रुचि, क्षमता र प्रतिभा उजागर गर्न कला, संस्कृति र अतिरिक्त क्रियाकलाप अत्यावश्यक भएको बताउनुभयो।
र आफूलाई अगाडि बढाउन र भविष्यमा आफ्नो भविष्यको क्यारियर निर्माण गर्ने एउटा थलोको रूपमा विद्यालय हुन्छ र त्यसै विद्यालयबाट भगवान रूपी गुरुहरू, हाम्रा शिक्षक गुरुहरूबाट दीक्षित भएर विद्यार्थी भाइ बहिनीहरूले आफ्ना ज्ञानको कुरा सिकाई आफ्ना उपलब्धि सिप हासिल गरेर विद्यालय शिक्षा हुँदै माथिल्लो तहमा जाने यो चाहिँ स्थान हो। विद्यालय वास्तवमा एउटा पवित्र मन्दिर पनि हो। संस्थागत विद्यालयहरूले विद्यार्थीलाई सेवा पुर्याउन सक्षम भएका छन् र यस अर्थमा संस्थागत विद्यालयले नेपाल सरकारकै कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष शिक्षा प्रदान गरेर चाहिँ आफ्नो भूमिका समाजमा स्थापन गरेर वास्तवमा एउटा महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ। र यस अर्थमा यहाँहरू र हामी शिक्षा शाखा सदैव चाहिँ एकै ठाउँ छौँ, एउटै बाटो हिँड्छौँ र हामी सहयोग गर्न तयार छौँ।
यस्तै गरी कार्यक्रममा बोल्दै सिसा रूपन्देहीका सल्लाहकार तथा Bright Star English Boarding School Siddharthnagar 1 का प्रबन्धक अमित यादवले राज्य स्तरबाट कला र संस्कृतिको संरक्षणमा पर्याप्त प्राथमिकता नपाए पनि निजी विद्यालयहरूले लोक संस्कृति, सङ्गीत र नृत्यलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको बताउनु भएको छ। उहाँले यस प्रकारका प्रतियोगितात्मक नृत्य कार्यक्रम केवल मनोरञ्जन मात्र नभई विद्यार्थीका लागि महत्त्वपूर्ण प्रयोगात्मक अभ्यास र सिकाइको माध्यम भएको बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले विद्यार्थीमा आत्मविश्वास र सृजनशीलता विकास गराउने जोड दिनुभयो। सिसाका सल्लाहकार यादवले शिक्षासँगै खेलकुद तथा विभिन्न जीवन उपयोगी सिपको विकास विद्यार्थीका लागि अपरिहार्य भएकोले सिद्धार्थ इन्टिग्रेटेड स्कुल एसोसिएसन सिसा रूपन्देहीले विद्यार्थीहरूको समग्र विकासका लागि यस्ता विविध कार्यक्रम निरन्तर सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा पनि क्रिकेट, भलिबल लगायतका खेलकुद प्रतियोगिता आयोजना गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ।
र यो नृत्य भन्ने चिज के हो भने अब हाम्रो चाहिँ पढाइको साथसाथमा हामीले शिक्षाका साथसाथमा खेलकुद, नृत्य, गायन, स्पिच कम्पिटिसन, विभिन्न प्रतियोगिता, क्विज कम्पिटिसन लगायत यो विद्यालयहरूले Bright Star English Boarding School, Siddharth Academy, Modern Public School, Unique Public Boarding स्कुलले चाहिँ निरन्तर रूपमा सञ्चालन गरिरहेको छ। तपाईँहरूलाई अवगत नै होला, आउने हप्ताहरूमा चाहिँ क्रिकेट प्रतियोगिता जुनियर र सिनियर लेभलको, त्यसै गरी चाहिँ भलिबल प्रतियोगिता चाहिँ गर्ल्स र बोइजको छ भन्ने पनि तपाईँहरूलाई अवगत नै छ। पक्कै पनि तपाईँको विद्यालयका चाहिँ खेल शिक्षकहरूले जानकारी गराइ नै सक्नुभएको छ। र आउने दिनमा पनि तपाईँहरूले यसरी नै एकदमै भव्य र सभ्य तरिकाले पार्टिसिपेट हुनुहोला, चाहिँ प्रतियोगी बन्नुहोला, मेहनत गर्नुहोला। र अझै पनि यहाँ जुन तरिकाले गार्जनहरूको पनि हाम्रा आदरणीय अभिभावकहरू जुन चाहिँ कुनै पनि विद्यालयको चाहिँ तपाईँहरू एकदमै महत्त्वपूर्ण पिलरको रूपमा हुनुहुन्छ। हाम्रो अभिभावकहरूको जुन रूपमा उपस्थिति देखिरहेको छु, जुन चाहिँ हर्ष उल्लासको साथमा तपाईँहरूले साथ दिइराख्नु भएको छ, हाम्रा सम्पूर्ण विद्यालयहरूको तर्फबाट एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई आभार प्रकट।
हामीले अझै पनि यिनलाई यो अहिले नगरको रूपमा चाहिँ पार्टिसिपेट गरिरहेका छन्। भोलि जिल्ला लेभल र भोलि प्रदेश स्तरीय पनि विभिन्न कार्यक्रमहरू छ। नेसनल फ्याक्सन रूपन्देहीको म आफै जिल्ला सचिव भएको कारणले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि आउने अब जिल्ला स्तरीय खेलकुद प्रतियोगिता छ, गायन प्रतियोगिता लगायत निबन्ध प्रतियोगिता लगायत विभिन्न प्रतियोगिताहरू सम्पन्न भइसकेको छ र त्यो प्रतियोगिताहरूमा एकदमै राम्रो तरिकाले तयारी गरेर तपाईँहरूले चाहिँ पार्टिसिपेट गराउनु होला भन्ने अपेक्षा पनि गर्दछु।
त्यस्तै गरी सिसा रूपन्देहीका अध्यक्ष तथा Bright Star English Boarding School Sinapa 1 रानीगाउँका प्रधानाध्यापक एलबी रौतारले सिसामा आबद्ध विद्यालयहरूबीच आपसी सहकार्य, स्वस्थ प्रतिस्पर्धा र अनुभव आदान प्रदान गराउने उद्देश्यले यस्ता कार्यक्रम आयोजना गरिँदै आएको बताउनुभयो। उहाँले यस्ता प्रतियोगिताले विद्यार्थीमा लुकेका प्रतिभा उजागर हुनुका साथै अनुशासन, नेतृत्व क्षमता र टोली भावनाको विकास हुन्छ भन्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले विद्यार्थीहरूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्ने खुला मञ्च उपलब्ध गराउनु नै यस कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउँदै प्रतियोगिता मार्फत विद्यार्थीहरूको प्रस्तुति क्षमता र आत्मविश्वास वृद्धि हुने विश्वास व्यक्त गर्नुभएको छ।
I myself is become in dilemma because after looking your performance, I cannot, that is judge myself also. I cannot believe my eyes that your marvelous performance. So dear students, hope your performance will be in your coming days too. So as you know, that SISA Rupandehi, this organization of the Rupandehi has been conducting tremendous such a program according to the academic calendar of the schools. So time to time, we are just having different types of the program. And today, SISA Rupandehi just have been conducted the inter-school dance competitions. And today, four school students, they have participated in successfully. So the dance was marvelous. As I told you, yes, myself is here, I'm dilemma that I cannot, there is the judge or cannot identify myself.
यस्तै गरी सिसा रूपन्देहीका कोषाध्यक्ष मनोज जीसीले शैक्षिक गुणस्तरसँगै अतिरिक्त क्रियाकलापलाई समान प्राथमिकतामा राख्दै सिसाले विविध कार्यक्रम सञ्चालन गर्दै आएको बताउँदै भविष्यमा अझ प्रभावकारी कार्यक्रम ल्याइने जानकारी दिनुभएको छ। कार्यक्रममा ब्राइट स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका कोअर्डिनेटर नारायण कश्यपको स्वागत मन्तव्य रहेको कार्यक्रम सञ्चालन मोडर्न पब्लिक स्कुल भैरहवाका प्राचार्य मुकेश यादवले गर्नुभएको थियो। सिद्धार्थ इन्टिग्रेटेड स्कुल एसोसिएसन सिसामा आबद्ध विद्यालयहरूबीच सम्पन्न प्रतियोगितामा सिनियरतर्फ Bright Star English Boarding School Siddharthnagar 1 रानीगाउँले प्रथम स्थान हासिल गरेको छ। यस्तै गरी मोडर्न पब्लिक स्कुल सिद्धार्थनगर 8 शिवपथ भैरहवाले द्वितीय, युनिक पब्लिक बोर्डिङ स्कुल ओमसतिया 4ले तृतीय तथा सिद्धार्थ एकाडेमी सिद्धार्थनगर 7 भैरहवाले चौथो स्थान प्राप्त गरेका छन्। त्यस्तै गरी जुनियरतर्फ भएको नृत्य प्रतियोगितामा पनि Bright Star English Boarding School Siddharthnagar 1 Ranigaun प्रथम हुन सफल भएको छ। सिद्धार्थ एकाडेमी सिद्धार्थनगर 7 भैरहवाले द्वितीय, मोडर्न पब्लिक स्कुल सिद्धार्थनगर 8 शिवपथ भैरहवाले तृतीय तथा युनिक पब्लिक बोर्डिङ स्कुल ओमसतिया 4ले सान्त्वना स्थान हासिल गरेको थियो। प्रतियोगितामा विजेता विद्यार्थीहरूलाई प्रमाणपत्र, सिल्ड तथा मेडल प्रदान गरी सम्मान गरिएको थियो। साथै सहभागी विद्यालयका प्राचार्य, नृत्य शिक्षक तथा प्रशिक्षकहरूलाई समेत मायाको चिनो प्रदान गर्दै सम्मान गरिएको थियो। यस्तै गरी पत्रकारिता क्षेत्र मार्फत समाजमा उल्लेखनीय योगदान पुर्याएको भन्दै रूपन्देही खबरका प्रबन्धक तथा कार्यकारी सम्पादक उर्मिला यादव यात्रीलाई नगद 5100 रुपियाँ सहित सम्मान गरिएको थियो। साथै अनामिका जब लिङ्कका प्रबन्धक अनामिका यादवलाई समेत सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षा क्षेत्रका सरोकारवाला तथा स्थानीय व्यक्तित्वहरूको उल्लेखनीय सहभागिता रहेको थियो। उपस्थित दर्शकहरूले विद्यार्थीहरूको नृत्य प्रस्तुतिलाई उत्साहजनक तालीका साथ प्रशंसा गरेका थिए। आयोजक सिसा रूपन्देहीले आगामी दिनमा पनि कला, संस्कृति, खेलकुद तथा सृजनात्मक गतिविधिसँग सम्बन्धित कार्यक्रमलाई निरन्तरता दिँदै विद्यार्थीहरूको समग्र विकासमा योगदान पुर्याउने जनाएको छ।